नमस्कार सम्पूर्ण आदरणीय महानुभावहरूलाई र धन्यवाद पनि भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुन्दरहरैँचा नगरपालिका वाडा नम्बर 12 को पहिलो ऐतिहासिक वाडा अधिवेशन आज सम्पन्न भएको छ र उक्त अधिवेशनबाट एउटा राष्ट्रिय स्वतन्त्र पार्टी सुन्दरहरैँचा 12 को एउटा जिम्मेवारी वहन गर्ने जिम्मेवारी तपाईँहरू सम्पूर्णले मलाई प्रदान गर्नुभएको छ। यसमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र उक्त जिम्मेवारीमा रहेर समाजमा भइरहेको व्यथिति र समाजमा भइरहेको अत्याचारको विरुद्ध बुलन्द आवाज उठाउँदै र समाज विकासको लागि समाजमा गर्नुपर्ने कामहरूको लागि आवाज उठाउँदै एउटा समृद्ध समाजको निर्माण गर्नको लागि मेरो विशेष पहल रहनेछ र हाम्रो सम्पूर्ण समितिको साथीहरू एकबद्धता जनाउँदै हातमा हात मिलाएर समाज विकासको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। जुन जिम्मेवारी आज मेरो काँधमा थपिएको छ, यो जिम्मेवारी हो। यो जिम्मेवारीलाई चाहिँ आफूले भ्याएसम्म योगदान दिएर अगाडि बढ्ने बाचा गर्दछु। र भनिन्छ नि, एउटा घर बनाउनको लागि घरको जग बलियो हुनुपर्छ। त्यसैले गर्दा एउटा राष्ट्र निर्माण गर्नको लागि तलैबाट वडा बलियो हुँदै आउनुपर्छ। हरेक वडाहरू सङ्गठन निर्माण हुँदै आउनुपर्छ, समाज शुद्धिकरण हुँदै आउनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुँदै आउनुपर्छ र वडा हुँदै नगर, नगर हुँदै प्रदेश, यसरी चाहिँ समाज परिवर्तन गर्दै अगाडि लानुपर्छ र एउटा व्यथिति र भ्रष्टाचारले लिप्त भएको यो एउटा फोहोर लागेको फोहोर सफा गर्न समय लाग्नेछ। तपाईँहरूको साथ सहयोग र हातेमालो गर्दै, एकले अर्कालाई हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ। एक्लै कुनै पनि काम गर्न सम्भव हुने छैन र सम्पूर्ण वडावासी र हाम्रो आदरणीय प्रिय महानुभावहरू, तपाईँहरू सम्पूर्णले चाहिँ साथ दिनुहुनेछ र हाम्रो समितिमा रहनुभएका सम्पूर्ण साथीहरू एकबद्धता जनाउँदै हामी अगाडि बढ्नेछौँ र एउटा शुद्ध र राम्रो समाजको निर्माण गर्नेछौँ। यसको लागि तपाईँहरू सम्पूर्णले मलाई दिनुभएको यो जिम्मेवारी वहन गर्दै तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन र धन्यवाद भन्न चाहन्छु। हवस् त, जय देश, जय घण्टी।